यसै गर्दै हाम्रो देउसी भैलो कार्यक्रम चलिरहेको छ। यसै गर्दै हाम्रो देउसी भैलो कार्यक्रम चलिरहेको छ।
ए ठुले, हजुरको त भिजा लाग्यो नि हो र? ठुले पनि रहरले जान लागेको हो र? बाध्यता पो हो नि।
हुँदैन, त्यही त।
दर्शकवृन्द, हाम्रो किनभने गुरुङ समाजमा यो हाम्रो जाँड रक्सी भन्ने चल्छ होइन, तपाईँले अन्यथा नलिनु होला। हाम्रो किनभने यो परम्परा हाम्रो बाबुबाजेले चाहिँ हामीलाई यो सकुन भनेर चाहिँ खानिदिने चलन थियो। त्यसै गर्दै हाम्रो देउसी भैलो कार्यक्रममा चाहिँ हामीलाई दिनुपर्छ र हामी मरेर गए पनि यो चढाउने चाहिँ हाम्रो परम्परा हो। तपाईँले अन्यथा नलिनु होला। जाँड रक्सी नखाने चिज होइन, त्यसलाई लिमिट गरेर खान सक्नुपर्छ भनेर चाहिँ मैले, किनभने हाम्रो यो देउसी भैलो कार्यक्रममा होइन, हाम्रो हर्दा मर्दा गर्दा चाहिँ यो के भन्छ तपाईँहरूलाई हाम्रो भाषामा भन्दाखेरि कोइपा भन्छ जाँडलाई भने, पा भन्छ रक्सीलाई। तर किनभने यो हाम्रो संस्कृति जगाउनुको लागि यो चिजहरूको चाहिँ हामीले सेवन गर्नुपर्छ। तर यसले हामीलाई खाने होइन, हामीले यसलाई खानु सक्नुपर्छ, त्यति मात्रै हो। यसै गर्दै हाम्रो यो किनभने हाम्रो बाबुबाजेले के अरे हाम्रो चाहिँ यो संस्कृति भनेको हाम्रो गुरुङ परम्परा भनेको यही नै हो। वास्तवमा तपाईँले अन्यथा नसोच्नु होला। तपाईँहरू के भन्छ विदेशी हुस्कीहरू खानुभन्दा यो खायो भने जस्तै हामीले रक्सी भनेको छ नि, यो रक्सी भनेको कोदोको अर्ग्यानिक हो, यहाँ कुनै मिसावट हुँदैन। र तपाईँले बिहान एक गिलास खानुहोस्, बेलुका एक गिलास खानुहोस्, स्वास्थ्यको लागि राम्रो छ। तर यो धेरै खायो भने चाहिँ के भन्छ यसको चाहिँ बेफाइदा छ है। र हाम्रो यो जाँड रक्सीलाई हामीले अन्यथा नलिनु होला, यसलाई सेवन गर्नु मात्रै जान्नुपर्छ। हाम्रो परम्परा संस्कृति चाहिँ हाम्रो बाबुबाजेले जगाएका थिए र हामीले पनि जगाउनुपर्छ भनेर हाम्रो परम्परामा चाहिँ यो चल्ने चलन छ। तपाईँले अन्यथा चाहिँ नलिनु होला। हामी के भन्छ अरे हामीले कोही होटलमा गएर रेड बुल खाएर भनौँ बियर हुस्की भन्दा हुस्कीमा केही छैन होला नि, तर यसमा एकदम भिटामिन यो कोदोको हो, अर्ग्यानिक। तपाईँले बिहान एक गिलास खानुहोस्, बेलुका एक गिलास खानु राम्रो हो भनेर चाहिँ मैले तपाईँलाई जनचेतनाको कमी भएको कारणले हामी गुरुङ मगर जाँड रक्सी खाएर बिग्रेको होइन कि अरूले खाइदिएर चाहिँ हामी बिग्रेको हो। र यो खाने यसले हामीलाई खाने होइन, हामीले यसलाई खानु सक्नुपर्छ, त्यति मात्रै हो भन्दै हाम्रो गुरुङ समाजमा यो गुरुङ समाज होइन, मातौलीमा चाहिँ यो परेको यो चिज चाहिँ एउटा तपाईँलाई मैले भन्नुपर्दाखेरि के लाग्छ तपाईँलाई भन्दाखेरि यो एकदम विशेष भिटामिन पनि हो, यो दबाई पनि हो। तर यसलाई सहयोग तपाईँलाई अब जस्तो तपाईँ के भन्छ दबाई खाएर बाँचिराखेको मान्छे छ भने एक दिनमा 5वटा गोली खाइदियो भने त्यसले असर गर्छ, इफेक्ट गर्छ, त्यतै हो। तर यसलाई खान जान्नुपर्छ। र हामी आज यसै गर्दै गर्दै र मैले भनिरहेको छु, हामी जय मङ्गोल भनेर हामी जय मङ्गोल भनेर कुनै जातिलाई चाहिँ माथि लगेको नि होइन, कुनै जातिलाई खस्टाएको नि होइन। जय मङ्गोल भनेको के हो भन्दाखेरि हामीमा एकजुट हुन सक्नुपर्छ र आफ्नो गाउँठाउँ आफैले बनाउने हो। र मैले त भनिराखेको छु अघिदेखि नै, हाम्रो एउटा गुरुङ समाजको एउटा लक्ष्मी पूजा भवन बनाएको थिएँ र बनाइराखेको पनि छौँ। र बजेटको अभाव भएर हामी चाहिँ के भन्छ घर दैलोमा देउसी भैलो कार्यक्रम गर्दै हिँडिराखेको छौँ। तपाईँले अन्यथा नलिनु होला। यहाँ दिएको सहयोगहरूले हामीले गएर त्यो पार्टी गर्ने होइन, वनभोज खाने होइन, रेस्टुरेन्टमा गएर मजा गर्ने होइन, तर आफ्नो ठाउँमा चाहिँ एउटा भवन निर्माणको लागि चाहिँ बजेट नभएको कारणले चाहिँ हामीले बजेटको लागि अभाव भएर चाहिँ हामीले देउसी भैलो कार्यक्रम राखेर चाहिँ यसरी हिँडिराखेका छौँ है। तपाईँले अन्यथा चाहिँ नलिनु होला। तर यहाँ दिनैपर्छ भन्नु छैन, तपाईँले जति सक्नुहुन्छ दिनुहोला। नदिने व्यक्तिलाई हामी केही भन्न सक्दैनौँ।
र तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईँहरूलाई के भन्छ अरे, तपाईँहरूलाई मनले चाहनुहुन्छ र तपाईँहरूलाई सहयोग गर्न मन छ भने हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियो अब युट्युबमा हाल्दैछु। तर किन भन्दाखेरि वास्तवमा एकजुट हुनुपर्छ, हामीमा घमण्ड नगर्नुहोला भन्दै यी हाम्रो देउसी भैलो कार्यक्रम लक्ष्मी बजारमा हाम्रो गुरुङ समाजबाट 42 भनेपछि 42 घर चाहिँ एकजुट भएर चाहिँ एउटा भवन बनाइरहेको छु। र हाम्रो अध्यक्षज्यूले चाहिँ अहिले पूजा गर्दै हुनुहुन्छ। तर मलाई यहाँ कमी के देख्यो भने अध्यक्षज्यू अलिकति सुनेर चाहिँ आशीर्वाद चाहिँ दिनुहोस् है, आशीर्वाद अलिक सबैले सुन्ने गरी दिनुहोस् न हजुर।
आदरणीय शिवमार्ग टोलवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तमु युला छुददी गुरुङ राष्ट्रिय परिषद देउसी भैलो कार्यक्रम लिएर यहाँहरूको घर आँगनमा उपस्थित भएका छौँ। हाम्रो आज तेस्रो दिन देउसी भैलो कार्यक्रम हाम्रो आज तेस्रो दिन हो। अनि यहाँ शिवमार्ग टोलमा हामीले पहिलो दिन लगाएका थियौँ र फेरि हिजो लक्ष्मी बजार टोलमा लगायौँ र आज फेरि हामीले यही शिवमार्ग टोलमा तेस्रो दिन यो देउसी भैलो कार्यक्रम गरिरहेका छौँ। हाम्रो भवन अधुरो भएको कारणले यो अधुरो भवनलाई पुरा गर्ने उद्देश्य लिएर हामी गुरुङ समाज यहाँहरूको घर दैलोमा सहयोगका हातहरू फैलाउँदै उपस्थित भएका छौँ। यहाँ हामीलाई शिवमार्ग टोलमा सहयोग गर्नुहुने सहयोगी महानुभावहरू हुनुहुन्छ। विकास गुरुङ 520 रुपियाँ, सुनिता गुरुङ 2050, चित्रकुमारी गुरुङ 1530, खड्गमाया गुरुङ 1010, पूर्णमाया गुरुङ 1150, मनमाया गुरुङ 1005, आइमान गुरुङ 1005, दिलीप पुडासैनी 505, रवि श्रेष्ठ 550, रेखा राणा 505, समुद्र पुडासैनी 505, कृष्णबहादुर श्रेष्ठ 555, हरि धिताल 1120, पूर्णबहादुर राणा 520, सुरेन्द्र बस्नेत 2520, गोलबहादुर गुरुङ 500, सङ्गीता गुरुङ 2010, मुबारक मिया 510, जीवन थापा 1020, सूर्यबहादुर गुरुङ 4000, चन्द्रकुमारी गुरुङ 6565 रुपियाँ। जगबहादुर गुरुङ उहाँलाई हामीले पेन्सन आएको व्यक्तिहरूलाई हामीले गुरुङ समाजले चाहिँ स्वागत गर्ने कार्यक्रम पहिल्यैदेखि नै चलिआएको थियो। त्यसैले गर्दा हामीले फेरि उहाँलाई पनि यही बेलामा मौका छोपेर स्वागत कार्यक्रम राखेका थियौँ। अनि उहाँबाट हामीलाई 5555 रुपियाँ उपलब्ध भएको छ। लीला गुरुङ 650, मानबहादुर श्रेष्ठ 505, सुस्मिता बस्नेत 1505, विशाल गुरुङ 2510, लीलामाया गुरुङ 1010, सम्झना श्रेष्ठ 505, सुशीला गुरुङ 1050, राजु गुरुङ 3050 गरेर हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस गुरुङ समाजको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो देउसी भैलो खेलेर त भोक लागेको छ क्या, ताली त पड्केन, ताली मजाले पड्काउनु न हजुर, स्वागत त हो। र हाम्रो ध्रुव सर पनि आउँदै हुनुहुन्छ। ध्रुव सर नमस्कार हजुर, कस्तो लागेको छ देउसी भैलो कार्यक्रम?
काठमाडौँबाट आउँदै हुनुहुन्छ भर्खर यो भैलोहरू।
दुईजना हामीसँगै आएको हो। सर नाच्ने हो नि त? हो नाचिदिउँ न त।
5000, 4000, 5000, 5500।
कालो चिया त म नै खान्छु है हजुर। फुट्यो। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला र भन्दै मैले एक चरण गाइदिएँ है। तर
ए गुरुङ समाज आयो नि भैलोमा घुम्दै फिर्दै हजुरको दैलोमा घुम्दै।
हजुरको दैलोमा हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला भन्दै यस्तै हाम्रो कार्यक्रम यसरी नै चलाइराखेका छौँ। तपाईँले दर्शकबिन अन्यथा नलिदिनु होला हामीलाई। र सर एउटा गीत जाओस् न त फेरि।
ए सर हजुर साह्रै नै हेन्सम नसोच्नु है हामी चाहिँ जेन्टन सर
हजुर साह्रै नयनसम्म नसोच्नु
हामी चाहिँ
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला।
यसै गरी फेरि पनि हामीलाई यहाँ सहयोग प्राप्त भएको छ। हामीले हाम्रो यो देउसी भैलो कार्यक्रमको दोस्रो दिन हामीलाई अश्विन कुँवर भाइबाट पनि सहयोग प्राप्त भएको छ। उहाँले हामीलाई 5305 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अश्विन कुँवर भाइलाई। यसै गरी अहिले फेरि हामीलाई भक्तबहादुर गुरुङबाट पनि 5500 रुपियाँ उपलब्ध भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
लीला माया गुरुङबाट पनि 1505 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। म हाम्रा समूहका साथीहरूलाई बत्तीमा पूजा गरेर बत्तीलाई चाहिँ।
जति पनि हुनुहुन्छ तपाईँहरू देश विदेशबाट हाम्रो यो म एउटा अशक्त नरेन्द्र गुरुङ एउटा किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे र मैले किनभने मेरो म मरेर गए पनि मेरो आवाज चाहिँ युट्युबमा गुन्जिरहोस् भनेर मैले युट्युब च्यानल खोलेको छु। तपाईँहरूलाई गाउँठाउँको बारेमा मैले हालिरहेको मैले गाउँठाउँमा जे भएको छ त्यो भिडियोहरू चाहिँ मैले बनाएर हाल्ने गरेको छु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गराइदिनु होला, लाइक सेयर पनि गराइदिनु होला भन्दै र यसै गर्दै हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ रमाइलो भरपूर्ण मनोरञ्जनको साथ हामीले मनाइराखेको छौँ। गाउँठाउँ यस्तै हुन्छ। अब यसै गर्दै उहाँ रमाइलो भइरहेछ र मैले फेरि अर्को मेरो त्यो स्वर नभए तापनि एउटा गीत गाइदिनु मन लाग्यो है। ल दर्शकबिन यसै गर्दै र मैले एउटा किन भन्दाखेरि मलाई सायद तपाईँहरूसँग पछि म साथ रहला नहोला तर पनि सम्झना राख्नु मन लागेर मैले फेरि आज एउटा गीत गाउँदैछु। हे माया तिमी हिँडेको बाटोमा हेर्छु पहिला धुलो र माटोमा भन्दै यस्तै यस्तै हुन त हो दर्शकबिन, तपाईँले अन्यथा नलिनु। मलाई किन भन्दाखेरि मैले यो यहाँ दानहरू आइरहेको छ। यो देउसी भैलो कार्यक्रम चाहिँ अन्त भएको छैन र तपाईँले देश विदेशबाट चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सुझाव सल्लाह मबाट केही गल्ती भएको छ भने तपाईँले चाहिँ मलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै मैले यसै गर्दै र यस्तै हो। तर तपाईँलाई लाग्छ होला विदेशमा हुनेले मात्रै हेर्ने यो च्यानल, नेपालमा हुनेले त हेर्दैन होइन। तर विदेशमा यस्तो हुन्छ कि गाउँठाउँको भिडियोहरू हेर्नु पाउँदा आँखाबाट आँसु रस आउँछ। दिनभरि काम गरेर आएर राति आएर यो भिडियो हेर्नु पाउँदाखेरि सन्तोष हुन्छ होइन। त्यही भएर मैले हाल्दैछु यो भिडियोहरू। ल अब यसै गर्दै देउसी भैरो कार्यक्रमले आशीर्वाद दिनेतर्फ गइरहेको छ, आशीर्वाद दिन लागिरहेको छ भन्ने चाहिँ मैले तपाईँलाई यो जानकारी दिइरहेको छु है। हुनु त म गुरुङ समाजमा एउटा सहयोग मात्र गर्नु खोजेको हुँ र प्रत्येक व्यक्तिको मैले नाम चाहिँ लिन सकेन है। तपाईँले फोटो हेरेर भिडियो हेरेर चिन्नु सक्नुहुन्छ होला यो प्रेमबहादुर गुरुङले चाहिँ के गरिरहेछ होइन। र हाम्रो दिदी सीमा गुरुङजी हुनुहुन्छ। र यसै गर्दै प्रत्येक व्यक्तिको मैले नाम लिन सकेन, तैपनि तपाईँले भिडियो हेरेर चाहिँ को को रहेछ भनेर चिनिदिनु होला। र हामीबाट केही गल्ती भएको छ भने तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ है भन्दै मैले एउटा सानो भिडियो बनाइरहेको छु है। हजुर हो, हजुर हाम्रो माया गुरुङ हुनुहुन्छ। सैनोल त मेरो भान्जी पर्छ, तर उहाँको नाम चाहिँ माया गुरुङ हो। उहाँको साथमा चाहिँ एउटा छोरा हुनुहुन्छ र हाम्रो भान्जीको श्रीमान अहिले विदेशमा हुनुहुन्छ। र तपाईँले अन्यथा नलिनु होला। जति पनि यो भिडियोमा जति पनि देखाइरहेको छु तपाईँले अन्यथा नलिनु होला। तपाईँको श्रीमान तपाईँहरू चाहिँ जहाँ पनि हुनुहुन्छ विदेशमै रहनुहुन्छ नि, तपाईँ हामीले चाहिँ यहाँ अहिले देउसी भैरो कार्यक्रममा कसैको साथ कसै देखेको होला त्यो हुँदैन, तर सबभन्दा स्वच्छ मन हुनुपर्छ। कसैसँग हाँस्दा बोल्दामा चाहिँ केही हुँदैन। तर भोलि यो भिडियोमा तपाईँले केही गलत चिजहरू देखेको रहेछ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। 9808127708मा कल गर्नु सक्नुहुन्छ। नरेन्द्र गुरुङले त्यो बारेमा पर्दाफास गरेर चाहिँ तपाईँको सामुन्ने देखाइदिन सक्छु है भन्दै यो हाँस्दैमा बोल्दामा केही पनि छैन।
छ र क्या।
हजुर लिएर आएको केही पनि छैन, लिएर जाने केही पनि होइन। आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊँ, आफू पनि हाँसौँ, अरूलाई पनि हाँसौँ, त्यति मात्रै हो सिद्धान्त मेरो चाहिँ है। तपाईँहरूको विचार के छ, धारणा के छ म भन्न सक्दिनँ होला भन्दै मैले चाहिँ अहिले आज लक्ष्मी बजारमा चाहिँ भइरहेको जति पनि देउसी भैलो कार्यक्रमको चाहिँ एउटा भिडियो बनाएर मात्रै हालिदिएको हो। र मबाट कोही शब्दहरू मिस्टेक भएको छ, यो शब्दले तपाईँलाई पेच परेको छ, तपाईँलाई भार भएको छ र मैले कुनै पनि भिडियो बनाएर चाहिँ तपाईँलाई असर परेको छ भने चाहिँ सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिनु होला है भन्दै यो भिडियोबाट म अन्त हुन चाहन्छु। र नेक्स्ट पार्ट फेरि म बनाउने छु भन्दै यो भिडियोबाट म अन्त।
आदरणीय शिवमार्ग टोलवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म फेरि पनि हाम्रो समूहलाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको छु। विकास गुरुङ 520, सुनिता गुरुङ 2050, चित्रकुमारी गुरुङ 1530, खड्गमाया गुरुङ 1010, पूर्णमाया गुरुङ 1150, मनमाया गुरुङ।
हस् त ओके, यसो गर्दा यो भिडियोबाट अन्त हुन चाहन्छु म है त। ओके।